मूल्य अभिवृद्धि करमा दर्ता हुने प्रक्रिया, अभिवृद्धि करमा दर्ताको भ्याटमा दर्ता हुने प्रक्रिया। ल ध्यान दिनु हेर्नुहोस् त, मूल्य अभिवृद्धि कर ऐन लागू हुनुभन्दा पहिला नै हेर्नुहोस् त कारोबारमा संलग्न रहेको व्यक्तिले ऐन प्रारम्भ भएको मितिले 90 दिनभित्र भन्ने व्यवस्था छ। 90 दिनभित्र चाहिँ हजुरको कर अधिकृत समक्ष भ्याटमा दर्ता हुनका लागि निवेदन दिनुपर्ने भनेको छ एउटा विषय। त्यसपछि अर्को विषय, ऐन कुनै कारोबारमा संलग्न हुन चाहने करदाताले चाहिँ हजुरको त्यो करयोग्य वस्तु अगाडि नै कर अधिकृत समक्ष भ्याटमा दर्ता हुनका लागि निवेदन दिनुपर्ने भन्ने व्यवस्था छ है। तोकेको ढाँचामा चाहिँ निवेदन दिनुपर्ने छ भनेको छ। तर कानुनले तोके बमोजिम कर छुट हुने वस्तु तथा सेवाको कारोबार गर्ने व्यक्ति दर्ता हुनु चाहिँ पर्दैन भन्ने व्यवस्था छ त्यहाँ है। अनि हजुरको त्यो के अरे जुन दर्ता हुनका लागि निवेदन दिने हुन्छ, निवेदन दिइसकेपछि रितपूर्वक प्राप्त भएका निवेदनलाई हेर्नुहोस् त सम्बन्धित कर अधिकृतले त्यसलाई हेरेर प्रचलित प्रक्रिया पुरा गरेर चाहिँ मूल्य अभिवृद्धि करको मा दर्ता भएको प्रमाणपत्र दिने अथवा भन्ने व्यवस्था छ। त्यो गरिसकेपछि भ्याट नम्बर भनेको हजुरले कुनै पनि पसलमा जानुभयो भने भ्याट योग्य कारोबार गर्ने अथवा अलिक ठुला पसलहरूमा भ्याट नम्बर भनेर टाँस्या हुन्छ है। त्यही हो भ्याटको प्रमाणपत्र। हेर्नुहोस् त, त्यो प्रमाणपत्र चाहिँ व्यवसाय स्थलमा स्पष्ट रूपमा देखिने गरी राख्नुपर्छ, सबैले देखिने गरेर आफूले गर्ने कारोबार स्थलमा चाहिँ राख्नुपर्छ भन्ने है। अनि एकभन्दा धेरै कारोबार, जस्तै एउटै ल मानौँ कुनै कम्पनी सिङ्गल छ र तर त्यसका चाहिँ विभिन्न प्रकारका ब्रान्च अथवा विभिन्न स्थानमा ब्रान्च छन् भने पनि त्यो ब्रान्च अफिसमा समेत त्यो भ्याटमा दर्ता भएको जुन नम्बर हुन्छ, भ्याट नम्बर हुन्छ, त्यसको प्रमाणपत्र चाहिँ अन्य यस्तो गर्ने स्थलमा पनि सबैले देख्ने ठाउँमा देख्ने गरी राख्नुपर्छ भन्ने सम्झना बुझ्नुपर्छ है। अनि यो जुन भ्याट नम्बर अथवा भ्याटमा दर्ता भइसकेपछि जुन एउटा नम्बर आउँछ भ्याट नम्बर, त्यो भ्याट नम्बर चाहिँ सबैमा भ्याटमा, भन्सारमा, अन्तशुल्क लगायत त्यो निकायले के अरे त्यो व्यवसायले गर्ने सबै आर्थिक कारोबारमा चाहिँ त्यो भ्याटको नम्बर चाहिँ प्रयोग गर्नुपर्छ भन्ने व्यवस्था छ। यसलाई भनिन्छ प्रक्रिया। ल भ्याट लेख्नु केही छैन, मूल्य अभिवृद्धि कर कानुन, मूल्य अभिवृद्धि कर कानुन लागू हुनुभन्दा अगावै, हेर्नुहोस् है, मूल्य अभिवृद्धि कर कानुन लागू हुनुभन्दा अगावै कारोबारमा संलग्न व्यक्तिले हेर्नुहोस् त कर कानुन लागू भएको 90 दिन भन्छ, 3 महिनाभित्र भने पनि हुन्छ, 90 दिनभित्र हेर्नुहोस् त दर्ताका लागि, के दर्ताका लागि, भ्याटमा दर्ताका लागि भनेको है, दर्ताका लागि निवेदन दिनुपर्ने अथवा पेश गर्नुपर्ने भन्ने पहिलो विषय के अरे मूल्य अभिवृद्धि कर लागू हुनुभन्दा अगाडि नै कारोबारमा संलग्न भएको व्यक्तिले चाहिँ यो कर कानुन लागू भएको लागि चाहिँ कर अधिकृत निवेदन दिनुपर्छ तोकेको ढाँचामा भनेको छ। अर्को बुलेटमा जाने, कानुन लागू भए पश्चात, कानुन लागू भए पश्चात कारोबार गर्न चाहने व्यक्तिले कारोबार पूर्व अथवा कारोबार सुरु गर्नुभन्दा पूर्व नै दर्ताका लागि तोकिएको ढाँचामा कर अधिकृत समक्ष निवेदन पेश गर्नुपर्ने अथवा दिनुपर्ने भनौँ न, दिनुपर्ने। ऐनको अनुसूची 1 अनुसारका भन्दा हुन्छ। ल, ऐनको अनुसूची 1 बमोजिम ऐन भनेको कुन ऐन? मूल्य अभिवृद्धि कर ऐन भनेको है। ऐनको अनुसूची 1 मा उल्लेखित अथवा 1 बमोजिम कर छुट हुने वस्तु वा सेवाको मात्र कारोबार गर्ने भन्ने, अनि कर छुट हुने वस्तु तथा सेवाको मात्र कारोबार गर्ने व्यक्तिले भ्याटमा दर्ता हुनु नपर्ने अथवा दर्ता हुनु पर्दैन, बुझिन्छ भनेको। अनि अर्को विषय के भन्छ भन्दाखेरि त रितपूर्वक निवेदन प्राप्त भएकोमा अथवा भए पश्चात भन्ने पनि हुन्छ है। रितपूर्वक निवेदन प्राप्त भए पश्चात कर अधिकृतले भ्याटमा दर्ता गरी प्रमाणपत्र प्रदान गर्ने, भ्याटमा हुन्छ भ्याट नम्बर सहितको है। अर्को विषय के भन्दा हेर्नुहोस् त, भ्याटको प्रमाणपत्र कारोबार स्थलमा, कारोबार स्थलमा सबैले देख्ने गरी राख्नुपर्ने। एकभन्दा बढी कारोबार स्थल भएमा भनेको हामीले भनेको थियो नि विभिन्न ब्रान्च छन् भने अफिस अथवा विभिन्न अन्य ठाउँबाट पनि आर्थिक कारोबार हुन्छ भने आर्थिक कारोबार हुने स्थान पछि नै भनेको स्थान अनुसार नै त्यही भ्याट नम्बर त्यहाँ पनि राख्नुपर्छ, सबैले देख्ने ठाउँमा भिन्न हुनुपर्छ भनेको। एकभन्दा बढी स्थलमा कारोबार हुने भएमा अथवा भए तापनि भने पनि हुन्छ, भएमा सो स्थानमा समेत सो स्थानमा समेत भ्याटको प्रमाणपत्र राख्नुपर्ने। हेर्नुहोस् त। अनि अर्को विषय के भन्दा भ्याटमा दर्ता भएको व्यक्तिले चाहिँ करदाताले चाहिँ भ्याट नम्बर आफ्ना सबै प्रकारका कारोबारमा भ्याट नम्बर प्रयोग गर्ने, त्यही भ्याट नम्बर प्रयोग गर्ने भन्ने है। भ्याटमा दर्ता भएको अब करदाता भन्नु छैन त, भ्याटमा दर्ता भएपछि करदाता हो नि त।
भ्याटमा दर्ता भएको करदाताले आफ्नो अथवा आफ्ना भन्ने हुन्छ, आफ्नो सबै कारोबारमा सोही भ्याट नम्बर के गर्ने प्रयोग गर्नुपर्ने। हेर्नु त। अनि अर्को एउटा विषय लास्ट के भनेको छ भन्दा कानुनमा भ्याटमा दर्ता हुने क्रममा पेश गरेका को दरखास्त नमुना के दरखास्त नमुनामा उल्लेख भएका केही प्रावधानहरू, प्रोभिजनहरू अथवा विवरणहरू चेन्ज भयो भने त्यसको मितिले, त्यो चेन्ज भएको मितिले 15 दिनभित्र सम्बन्धित आफ्नो जुन कर कार्यालय हो त्यो कर कार्यालयको कर अधिकृत समक्ष के अरे जानकारी गराउनु पर्नेछ अथवा त्यसको विषयमा चाहिँ सम्बन्धित कर अधिकृतलाई चाहिँ विवरणहरू परिवर्तन भएमा त्यसको जानकारी दिनुपर्नेछ भन्ने व्यवस्था छ है। व्यवस्था के भन्ने भन्दा दर्ता गर्दा पेश गरेको दरखास्त, दरखास्त भनेको यसमा के भन्ने, दर्ता गर्दा पेश गरेको विवरणहरू, दरखास्त विवरणका प्रावधानहरू परिवर्तन भएमा 15 दिनभित्र सम्बन्धित कर अधिकृतलाई जानकारी प्रदान गर्नुपर्ने। भ्याटमा दर्ता खारेजी, दर्ता खारेजी भनेको दर्ता चलाउने भने यस्तो होइन नि, फेरि ध्यान दिने, दर्ता भएको विवरणलाई चाहिँ के गर्ने, खारेजी गर्ने भनेको भ्याटमा भएको दर्ता, त्यो दर्ताबाट के गर्ने, हटाउने अथवा खारेजी गर्ने भनेको भइन्छ। भनेको दर्ता कसरी गरिन्छ भन्ने सन्दर्भमा अघि भन्यो पढ्यौँ। त्यसरी गरेको दर्ता जस्तै भ्याट नम्बर ल्याएको हुन्छ कसैले, त्यो ल्याएको भ्याट नम्बर चाहिँ कस्तो अवस्थामा खारेज हुन्छ भन्ने विषय चाहिँ भ्याटमा हुने दर्ताको खारेजी हो। दर्ता खारेजी गर्ने अवस्था हो नि खास भ्याटमा दर्ता खारेजीको अवस्था। ल ध्यान दिने, दर्ता खारेजी भनेको भ्याटमा दर्ता भएको करदाता त्यो भ्याटमा भएको जुन गरेको दर्ता छ त्यसबाट चाहिँ आउट हुने अथवा त्यो भ्याटबाट चाहिँ बाहिर निस्किने भनेको के है, त्यसलाई चाहिँ दर्ता खारेजी भनिन्छ। विभिन्न कारणले गर्दा भ्याटमा भएको दर्तालाई खारेज गर्ने गरिन्छ। यसका अवस्थालाई देहाय बमोजिम उल्लेख गर्न सकिन्छ भन्ने हो। भ्याटमा दर्ता भएको करदाता प्रचलित कानुनी प्रावधान अनुरूप अथवा व्यवस्था अनुसार भन्ने कानुनी प्रावधान अनुरूप हेर्नुहोस् त, भ्याटबाट के हट्ने अथवा छुट्टिने प्रक्रियालाई र त्यसै दर्ता भएको भ्याटलाई चाहिँ निष्क्रिय गर्ने प्रक्रियालाई भने पनि हुन्छ है। प्रक्रियालाई अथवा के निष्क्रिय गर्ने प्रक्रियालाई दर्ता खारेजी भनिन्छ भन्ने अथवा भ्याटमा दर्ता खारेजी भनिन्छ भन्ने एउटै हो, दर्ता खारेजी भनिन्छ। ल अर्को जाने मेसेज मात्र नगर्ने त ध्यान दिने। विभिन्न कारणले गर्दा भ्याटमा दर्ता भएको करदाताले दर्ता खारेजी गर्ने गर्दछ। दर्ता खारेजी के गर्छ अरे, दर्ता खारेजी गर्ने गर्दछ। अनि अर्को विषय के भन्ने भन्दा भ्याटमा दर्ता खारेजी गर्ने अथवा हुने अवस्थालाई, भ्याटमा दर्ता खारेजी हुने अवस्थालाई देहाय बमोजिम उल्लेख गर्न सकिन्छ। सर्टमा लेखिदिन्छु ल। सङ्गठित संस्था भए त्यस्तो सङ्गठित संस्था खारेज भएमा, छोटो लेखिदिएको है, अस्तित्वमा नरहेमा। हेर्नुहोस् त, सङ्गठित संस्था हो भने त्यस्तो सङ्गठित संस्था खारेज भयो भने भ्याटबाट खारेज हुन्छ भनेको, त्यस्तो अवस्थामा भ्याट के गरिन्छ, खारेज गरिन्छ भनेको। अनि अर्को विषय के भन्छ भन्दा व्यक्तिको स्वामित्व छ भने, कुनै पनि पर्सनको स्वामित्व छ भने त्यो व्यक्तिको मृत्यु भयो भने है। अर्को व्यक्तिमा जाने कानुनको विषय हो, व्यक्तिको स्वामित्व भएमा सो व्यक्तिको मृत्यु भएमा, कोही व्यक्तिको स्वामित्व छ, व्यक्तिले सिङ्गल रूपमा गरेको छ, त्यो व्यक्ति मर्यो भने भ्याट खारेज गरिन्छ त्यस्तो अवस्थामा भनेको है। अनि साझेदार भनेको पार्टनरसिप भन्छ नि, पार्टनरसिप संस्था हो अथवा सङ्गठन हो भने पार्टनरसिप के भएमा, के अरे छुटेमा, के पार्टनर छुट्यो भन्छ नि, त्यो चाहिँ विघटन भएमा, विघटन भएमा अथवा हजुरको त्यो साझेदारको मृत्यु भएमा भन्छ। हेर्नुहोस् त, साझेदार संस्था भएमा, साझेदारी विघटन भएमा वा साझेदारको, ध्यान दिने, महत्त्वपूर्ण क्वेसन हो, विषय हो। अर्को विषय के भन्ने भन्दा दर्ता भएको व्यक्तिले चाहिँ कर योग्य कारोबार गर्न छोडेमा भनेको छ अर्को है। भ्याटमा दर्ता भएको भनेको यही लेखेको हुन्छ, भ्याटमा दर्ता भएको करदाताले, व्यक्तिले भनेको करदाताले कर योग्य कारोबार, कर लाग्ने वस्तु सेवाको कारोबारै गर्न छोड्यो भने अब किन विषय गर्न पर्दैन भने है। अनि अर्को विषय के भन्ने भन्दा 12 महिनासम्म भनेको एक वर्षसम्म शून्य विवरण मैले भनेको थिएँ नि, कारोबार गर्ने अथवा भ्याट लाग्ने वस्तु तथा सेवाको कारोबार गर्ने करदाताले आफ्नो सबै आर्थिक कारोबारको विवरण तयार गरेर सम्बन्धित आन्तरिक राजस्व कार्यालयमा पेश गर्नुपर्छ भनेको थियौँ नि। त्यो लगातार एक वर्षसम्म अथवा 12 महिनासम्म भनेको छ कानुनमा, 12 महिनासम्म शून्य विवरण दिने, कारोबारै भएको छैन भनेर शून्य विवरण दिने वा विवरण नदिई बसेका करदाता भएमा भनेको छ कानुनमा है।
त लगातार 12 महिनासम्म शून्य विवरण भने के हो? कारोबारै भएन भनेको 0 0 0 राखेर पेश गर्ने के। लगातार 12 महिनासम्म शून्य विवरण पेश गर्ने वा विवरण नै पेश नगर्ने दर्ता भएन। विगत 12 महिनाको कारोबारमा थ्रेसहोल्ड नकाटेमा, विगत 12 महिनाको कारोबार थ्रेसहोल्ड भन्दा कम भएमा, कानुनमा लामो लेखाएको छ। अनि अर्को विषय भुलवश दर्ता भएमा आदि। यति जान्ने जसरी नि थ्रेसहोल्ड भनेको कारोबारमा दर्ता हुनका लागि लिमिट तोकेको छ भनेको थियो नि। वस्तुको कारोबार, वस्तुको हकमा कति? 50 लाख रुपियाँ। वस्तु र सेवाको हकमा चाहिँ मिश्रित कारोबारमा चाहिँ 20 लाखभन्दा बढी भएपछि अनिवार्य रूपमा दर्ता हुनुपर्छ भन्ने थियो कि थिएन? त्यो काटेन कि 50 लाख पनि काटेन कारोबार, अथवा वस्तु र सेवाको मिश्रित कारोबार 20 लाखभन्दा बढी भएन भने त्यस्ता करदाता भ्याटबाट उ गरे हुन्छ, के अरे खारेजी गरे हुन्छ भ्याट भनेको। ठ्याक्कै यसरी लेख्ने हो, कानुनकै विषय यो। Thank you.